र यो केपी चोर भ्रष्टाचार या तपाईँ जेसुकै भन्न सक्नुहुन्छ, त साले मरे हुन्थ्यो नि। आम जनतालाई तैँले मार्दैछस् र सबै नेपालीको आमा बुबाको सबैको श्राप तँलाई लाग्नेछ। आज म कुनै फिल्मी न्युजको बारेमा कुरा पनि गर्न आएको छैन, न त गर्न मन लागिरहेको छ। तपाईलाई पनि थाहा छ अहिले हाम्रो देशको कन्डिसन कस्तो छ, मैले भनिराख्नु पर्दैन। तर पनि तपाईहरूसँग आज मलाई बोल्न मन लाग्यो, केही कुरा सेयर गर्न मन लागेको छ, नत्र मलाई भिडियो सुट गर्न पनि मन लागिरहेको छैन। हाम्रो देशको कन्डिसन अहिले यस्तो छ नि, के भन्नु म। हिजोदेखि हाम्रो देशको विभिन्न सहरमा ठाउँमा जेनजी पुस्ताले आन्दोलन गर्नु भइरहेको छ भ्रष्टाचारको विरुद्धमा। र अहिले देशको विभिन्न ठाउँमा सहरमा जेनजी पुस्ताहरू आन्दोलन गर्नु भइरहेको छ। जसरी काठमाडौँ भयो, जनकपुर, वीरगञ्ज, इटहरी, देशको विभिन्न सहरमा ठाउँमा सबैतिर आन्दोलन भइरहेको छ। र जेनजी पुस्ताले केही पनि मागेको छैन, न त केही गर्न गएको छ, मात्रै भ्रष्टाचारहरूको विरुद्धमा लिएर आवाज मात्रै उठाउनु भइरहेको छ। यति आवाज उठाउनको लागि हिजोको आन्दोलनमा 19वटा भन्दा बढी मान्छेको मृत्यु भएको छ र सयौंको सङ्ख्यामा मान्छेहरू हस्पिटलमा भर्ना पनि भएको छ। र जति पनि मान्छेहरू मरेको छ यतिकै मरेको छैन, भिडभाडमा हानाहानमा यतिकै मरेको छैन, पुलिसले गोली हानेर अनि मरेको छ युवाहरू। जब तपाईले फोटो हेर्नुहुन्छ भने, भिडियो हेर्नुहुन्छ भने तपाईको आँखामा पनि आँसु आउँछ। यस्तो यस्तो खालको दृश्यहरू आउँदैछ अहिले सोसल मिडियामा, यस्तो यस्तो खालको घटना भइरहेको छ अहिले हाम्रो देशमा। मात्रै जेनजी पुस्ताले आफ्नो आवाज उठाउँदा आज यत्रो ठुलो सङ्ख्यामा मान्छेहरूको मृत्यु भइरहेको छ। अत्याचारको पनि एउटा सीमा हुन्छ, तर हाम्रो देशको सरकारले यो सबै सीमालाई पार गरिसकेको छ। हिजोको दिनमा आजको दिनमा धेरै आमाले बुबाले आफ्नो छोरालाई छोरीलाई आफन्तलाई गुमाउन परिरहेको छ। र जति पनि मान्छेको मृत्यु भएको छ यसको जिम्मेवार को हो त? म यो भ्रष्टाचार चोर नेतालाई सरकारलाई सोध्न चाहन्छु। आजको दिनमा निर्दोष बालकहरू मर्दैछ, बालिकाहरू मर्दैछ, जति पनि नराम्रो भइरहेको छ भगवान माथि छ, भगवानले सबै कुरा हेर्नु भइरहेको छ। आजको दिनमा यो सरकारले नराम्रो गर्दैछ, अत्याचार गर्दैछ निर्दोष जनतामाथि, यो सबैको श्राप तँलाई लाग्छ। त भ्रष्टाचार चोर नेताहरू जति पनि छस् नि, यो सबै नेपालीको आमाको बुबाको सबैको श्राप तँलाई लाग्छ। र मैले भनिसकेको छु अत्याचारको पनि एउटा सीमा हुन्छ, तर हाम्रो देशको चोर फटा भ्रष्टाचार नेताले सरकारले यो सीमालाई पार गरिसकेको छ। मान्छेलाई गोली नै हान्नुपर्ने थियो त, यसको ठाउँमा जनतालाई कन्ट्रोल गर्नको लागि हान्न सकिन्थ्यो या घाइते पनि बनाउन सकिन्थ्यो, तर गोली हानेको छ, त्यो पनि टाउकोमा चेस्टमा, तल पनि हान्न सकिन्छ नि, तर तल हानेको छैन, टाउकोमा हानेको छ, घाँटीमा हानेको छ। र इभन यहाँसम्म घाइते भएको व्यक्तिलाई हस्पिटलमा पसेर अनि बेडमा गएर गोली हानेको छ। र तपाईँ यो बारेमा के भन्न चाहनुहुन्छ तपाईले कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। हाम्रो जति पनि नेपाली दाजु भाइ बहिनीहरू नेपाल आमाको लागि शहीद हुनुभएको छ, तपाईलाई सेल्युट छ र तपाईहरूको आत्माले शान्ति पाओस्। र अहिलेको समयमा हामी सबै नेपाली एकजुट हुनुपर्छ। लास्टमा जय नेपाल।